भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न ल्याइएको अध्यादेश विवादमा परेको छ। राष्ट्रिय निकुञ्ज आसपासका र कतिपय वन क्षेत्रका जग्गा पनि भूमिहीन सुकुम्बासीलाई दिन सकिने व्यवस्थालाई लिएर आलोचना र प्रश्नहरू उठेका छन्। राष्ट्रपतिद्वारा जारी उक्त अध्यादेशले भूमि सम्बन्धी आठौं संशोधन ऐन 2076 को भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने दफा आकर्षित हुने प्रावधानमा संशोधन गरेको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न कानुनी रूपमा अध्यादेशले बाटो खोलेको दाबी सरकारको छ। तर कतिपयले अध्यादेशका कारण सरकारी सम्पत्ति दुरुपयोग हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। अध्यादेशले भूमि सम्बन्धी ऐन 2021मा विक्रमसम्म 2076मा आठौं संशोधन गरेर व्यवस्था गरिएको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन तथा जग्गा उपलब्ध गराउने विषयमा केही बुँदाहरू थपेको छ। जारी अध्यादेशले सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनारका जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएका जग्गा, राष्ट्रिय निकुञ्जको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गालाई भूमिहीनलाई उपलब्ध नगराइने जग्गाका रूपमा उल्लेख गरिएको छ। तर त्यसपछि अध्यादेशमा रहेको वाक्यांशले स्थानीय तहको किटानी निर्णयसहित लेखी आएमा कतिपय त्यस्ता अरूलाई दिन नपाइने भनिएको जग्गा पनि भूमिहीनलाई वितरण गर्न सकिने व्यवस्था देखिन्छ। त्यसमा भनिएको छ, तर सुरुनापी हुँदाका बखत क्षेत्रीय किताब वा लागतमा गौचर, हाट, हाटघाट, बजार उल्लेख भएका जग्गामा दफा 52 गमा तोकेको समयावधि भन्दा अगावैदेखि घर टहरा बनाई आबाद कमोद गर्दै आएका रहेछन् र ती जग्गाहरू सुरुनापी हुँदाका बखत क्षेत्रीय किताबको विरह महलमा वा लागतमा उल्लेख भएको विरह बमोजिम वा सार्वजनिक उपयोगमा छैनन् भन्ने बेहोरा जग्गा रहेको स्थानीय तहको किटानी निर्णयसहित लेखी आएमा त्यस्तो जग्गा 52 क, 52 ख र 52 ग बमोजिम उपलब्ध गराउन बाधा पुग्ने छैन। भूमि सम्बन्धी ऐनको दफा 52 को कले भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने व्यवस्था गरेको छ। त्यस्तै दफा 52 खमा एकपटकका लागि भूमिहीन सुकुम्बासीलाई जग्गा दिने र 52 गमा अव्यवस्थित बसोबासीको व्यवस्थापनबारे चर्चा गरिएको छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले देशभित्रै भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले भूस्वामित्वका लागि लामो समयदेखि सङ्घर्ष गर्नु परेको उल्लेख गर्दै तिनका समस्या सम्बोधनका लागि अध्यादेश ल्याइएको बताएका छन्। अहिले बस्ती हटाएर अन्यत्र लैजाने स्थिति पनि छैन, बसेको बस्तीलाई हटाउन सक्ने स्थिति पनि छैन, अन्यत्र दिन सक्ने पनि स्थिति छैन, किनभने ठूला संरचनाहरू बनेका छन् र पचासौँ वर्षदेखि मानिसहरू बसेका छन्। त्यही भएर बस्ती आबादी वा सहरमा परिणत भएका स्थानहरू सार्वजनिक भए पनि, वन भए पनि, गौचरण भनिएको भए पनि उपलब्ध गराइने भनिएको हो। अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने सम्बन्धी ऐनको व्यवस्थालाई परिमार्जन गर्दै अध्यादेशले अभिलेखमा वन क्षेत्र जानिएको भन्ने मूल कानुनमा रहेको व्यवस्थाको सट्टा अभिलेखमा वन क्षेत्र वा मध्यवर्ती क्षेत्र जानिएको जग्गा उनीहरूलाई उपलब्ध गराउन सकिने प्रबन्ध नयाँ व्यवस्थामा गरेको छ। यसअघि उक्त कानुनमा ऐलानी वा अन्य सरकारी जग्गा वा अभिलेखमा वन जानिएको भए पनि आबादीमा परिणत भएको जग्गा एकपटकका लागि तोकिएको क्षेत्रफलको हदमा अघि नबढ्ने गरी उपलब्ध गराउन सकिने उल्लेख गरिएको थियो। अध्यादेशमा नदी किनार, ताल तलैयाको किनार, राष्ट्रिय निकुञ्ज, वन, सडकको मापदण्डभित्र वा अन्य जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीलाई अन्यत्रै बस्ने व्यवस्था मिलाउन सकिने उल्लेख गरिएको छ। भूमि मन्त्री अधिकारीले राष्ट्रिय निकुञ्जभित्र बस्ती नराख्नेमा आफूहरूको सहमति रहेको जनाउँदै अहिले चितवनको बाँदर झुला बाहेक अन्यत्र त्यस्तो समस्या नरहेको बताए। उनी भन्छन्, सुरक्षित क्षेत्र जुन भनिन्छ त्यो भनेको राष्ट्रिय निकुञ्जभन्दा बाहिरपट्टिको मध्यवर्ती क्षेत्रमा नम्बरी र ऐलानी जग्गाहरू पनि छन्। त्यहाँ सरकार वा वनले हटाउने नीति पनि छैन। संवेदनशील क्षेत्र भएर हामीले रेखाङ्कन गरेका हौँ। त्यो क्षेत्रमा रहेका सार्वजनिक ऐलानीका जग्गाहरू भने दिने भनेको हो। यसै साता मात्रै सर्वोच्च अदालतले संरक्षित क्षेत्रभित्र जलविद्युत परियोजना र होटल जस्ता पूर्वाधार निर्माण गर्न दिने एउटा कानुनलाई खारेज गरिदिएको थियो। नेपालका विभिन्न 11वटा संरक्षित क्षेत्रका 4039.13 हेक्टर जमिन अतिक्रमणमा रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको विक्रम सम्वत 2079-80 को एउटा प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालको संविधानले सङ्घीय संसदको दुवै सदनको अभिलेख अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था गरेको छ। कानुन अनुसार उक्त अध्यादेश जारी गरिएको विषयमा संसदको पहिलो बैठक बसेकै दिन सरकारले जानकारी गराउनु पर्ने हुन्छ। 2 महिनाभित्र उक्त अध्यादेश पारित नभए स्वतः निष्क्रिय हुनेछ। उक्त अध्यादेशका कतिपय प्रावधानप्रति चासो जनाउँदै राष्ट्रपति रामचन्द्र पौडेलले त्यसलाई तत्कालै जारी गरेका थिएनन्। तर राष्ट्रपति कार्यालयका एक अधिकारीका अनुसार भूमिहीन र निकुञ्जको व्यवस्थापनका लागि एक पटकलाई मात्रै त्यो व्यवस्थाको प्रयोग गर्ने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओलीले जनाएपछि राष्ट्रपति पौडेलले सो अध्यादेश जारी गरेका थिए। केपी शर्मा ओली नेतृत्वको सरकारले गएको असोजमा गठन गरेको भूमि समस्या समाधान आयोगले 70-71 जिल्लामा अध्यक्ष नियुक्त गरेर थप कामहरू अघि बढाउन लागिरहँदा यो अध्यादेश आएको हो। उक्त आयोगका उपाध्यक्ष सनत कुमार कार्की अध्यादेशका प्रावधानहरूले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न सहयोग पुर्याउने बताउँछन्। उनका अनुसार विगतमा गठन भएर खारेज भएका आयोगले सङ्कलन गरेका निवेदनहरू सम्बन्धित स्थानीय तहबाट आवश्यक जाँच र सिफारिस गराएर जग्गा वितरण गर्न सक्ने गरी आयोगले विभिन्न कार्यविधिहरू जारी गरेको छ। कार्कीका अनुसार हालसम्म लाल पूर्जाका लागि करिब 11 लाख निवेदनहरू प्राप्त भएका छन्, जसमध्ये 1,60,000 भूमिहीन दलित रहेका छन्। त्यसबाहेक भूमिहीन सुकुम्बासी भन्दै लाल पूर्जा माग गर्नेको सङ्ख्या लगभग 1,18,000 र अव्यवस्थित बसोबासीको सङ्ख्या 8.5 लाख छ। उनले आयोगको उद्देश्य भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई पहिलो प्राथमिकता दिएर जग्गा उपलब्ध गराउनु हुने बताए। भूमि सम्बन्धी कानुनले अव्यवस्थित बसोबासीका रूपमा सरकारी ऐलानी पर्ती वा सरकारी अभिलेखमा वन जानिएको भए पनि लामो समयदेखि त्यस क्षेत्रमा घर टहरा बनाएर बसिरहेका व्यक्ति र तिनका परिवारलाई जनाउने उल्लेख गरेको छ। उनीहरूलाई जमिन उपलब्ध गराउँदा आर्थिक अवस्था, जग्गाको प्रकृति, क्षेत्रफल, अन्यत्र जग्गा भए नभएको जस्ता आधारमा वर्गीकरण गरी निश्चित शुल्क लिएर जमिन उपलब्ध गराउनु पर्ने ऐनमा व्यवस्था छ। भूमिहीन र सुकुम्बासीको हकमा जग्गा प्राप्त गर्दा कुनै राजस्व तिर्नु नपर्ने तर अव्यवस्थित बसोबासीले निश्चित 1% राजस्व तिर्नुपर्ने व्यवस्था गरिएको आयोगका प्रवक्ता समेत रहेका कार्कीको भनाइ छ। उनले जिल्लास्थित आयोगहरूले पूर्णता पाए लगत्तै आफूहरूले फेरि आवेदन आह्वान गर्ने बताउँदै निवेदन दिनेहरूको सङ्ख्या बढ्न सक्ने ठान्छन्। भूमिहीन वा अव्यवस्थित बसोबासीको पहिचान गर्ने काम सम्बन्धित वडाले गर्ने भन्दै उनले तीन पुस्ते विवरण अध्ययन गरिने बताए। तर कतिपयले राजनीतिक आधारमा नियुक्त भएको आयोग र त्यसको जिल्लास्थित संयन्त्र र दलगत प्रतिनिधि सम्मिलित स्थानीय वडाहरूको सिफारिसलाई मात्र ध्यान दिएर जग्गा वितरण गर्दा दुरुपयोग हुन सक्ने आशंका गर्ने गरेका छन्। भूमिहीन र सुकुम्बासीको पहिचान, वर्गीकरण र जग्गा वितरणको अनुगमनलाई मजबुत पारेर मात्र यस्तो प्रक्रिया अघि बढाउनु पर्ने उनीहरूको राय छ। नेपालको संविधानको धारा 40 मा भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक पनि जमिन उपलब्ध गराउनु पर्ने प्रावधान रहेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व अन्तर्गतको खण्डमा भूमिहीन सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घडेरी र पुनर्स्थापनाका लागि कृषियोग्य जमिन वा रोजगारी उपलब्ध गराउनु पर्ने भनिएको छ।